हेलो नमस्ते मिस्टर नातियान, म अन्जिता भ्लगमा फेरि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म अन्जिता चाहिँ गाउँ जाँदैछ। गाउँ चाहिँ किनभने तपाईँहरूलाई भिडियो देख्नु पनि सक्नुहुन्छ। गाउँमा चाहिँ आज चाहिँ छेम्बुङको आमा भाउजूकोमा चाहिँ मोमो खाने आज एकदम पार्टी छ अरे, र त्यही भएर आज चाहिँ मोमो खाने उनीहरूको प्लान रहेछ। अनि थुप्रै साथीहरूसँग खाने रहेछ, त्यही भएर जिना माइजूहरू आउनुहुन्छ होला तल हाम्रो नवास भाउजूको घरमा। र यहाँ अधिराजको श्रीमती माइजू पनि आइसक्नु भएको छ गोठमा, र म चाहिँ यही गोठमै बस्छु। के कस्तो छ भिडियो माया गरेर अन्तिमसम्म हेरिदिनु होला। र मन्दिर चाहिँ भिडियो खिच्दै जान्छ मोमो खानु। के कस्तो छ भिडियो, हस् त धन्यवाद, नमस्ते। ल यहाँ अब हाम्रो भरे महारानी चाहिँ के मिलाउँदैछ। हाम्रो यहाँ सेना डन चाहिँ नाच्दैछ फेरि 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 के झोला
नगर न, म यहाँ ल्याउँदैछु के।
आमामा रिस्ता।
एकाइदिएर लडाइदिन्छु नि।
ल यहाँ माइजू पनि आउनुभएको छ भिडियो खिच्दै।
लु बगा लु,
अहिले चाहिँ दह्रो मोमो खाने रहेछ।
थाहा पार ढाडमा।
मोमो टन्न खाएर हेर झन् टङ्ग बनाएर भोलि फेरि दाउरा मन्दिर मुन्डो भाजिन्छ नि। झोला बोक तान तान झोला तान बोको
ए यता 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 यता।
त्यहाँ मुख छ, मुतेर किन लाउने त्यो
राम्रोसँग जाऊ लु।
जान्छौँ नि त हामी, के धरपरिँदै जान्छ नि। हामी चाहिँ अब गोठबाट हिँड्यौँ साथीहरू। आज मैले कुकुरमा सुताएँ जिजो कतातिर, अनि त पनि आउँदैछ यहाँ, अनि त पनि भिडियो खिच्दै। आज चाहिँ हाम्रो भिडियो सायद एउटै हुन्छ होला है, यता र उता। अन्त चाहिँ यहाँ मरिमरि झोला बोक्दैछ साथीहरू। आज चाहिँ हामी मोमो खाने सल्लाह गरेको थियौँ, अनि तलबाट लक्ष्मी काकीहरू पनि आउनुहुन्छ होला, जिनाहरू। अनि हामीले चाहिँ कहाँ खाने भन्दा चाहिँ ऊ छेनमुङको आमा घरमा खाने हो। खानु चाहिँ भरे अब के कस्तो हुन्छ हाम्रो भिडियो यसो छचक छुसुक देखाउने छौँ। देखाउनु चाहिँ आइसेलु हेर न भाइ, आइसेलु। अन्त यो आइसेलु खाँदैछ
अहिले के काम के हेसिलो यो
माथि त झन् नि।
ल पलक बनाइदिनु कामाई म कहीँले
किम्बु खाछौ, किम्बु जस्तै हुने रहेछ। अन्त यो आइसेलु खाँदैछ।
मिठो भयो त नि त।
आइसेलु युनिसमा छुट्दैछस् कि हल्लिँदैछस् तर। हाम्रो आइसेलु चाहिँ हाम्रो आइसेलु बेसरी छ। झन् माथितिर त बेसरी थियो, मैले अस्ति तल्लै क्या झुप्प पर्दा आइसेलु। ए हल्का झर्दैछ त,
ल
झरिहाल्यो त। हामी चाहिँ खोला आइपुग्यौँ। अनि बाख्रा चाहिँ तिम्रो
यता रहेछ दिन्छु।
सुत्दै सानो तिमी चाहिँ अर अहिले हामी चाहिँ यहाँ बाख्रा आइपुग्यौँ साथीहरू। यिनीहरू घरबाट अलिक माथि, अनि त गरेर हिँड्दैछन्, हिँड्दैछिन्। बाख्रा आइपुग्यौँ। तिम्रो फोनमा हिजो हामी चाहिँ यिनीहरू घर आइपुग्न लाग्यौँ। जिना चाहिँ आएको छैनन् होला, उनीहरू त अलिक तलै हो, अलिक एकछिनतिर आइपुग्छन् होला सायद। हामी चाहिँ गएर यसो के के सघाउनुपर्छ। चक्कुहरू कतिवटा थियो नि साथी?
त्यसले राखेको जस्तो पानी खान्थ्यो।
बिर्सित राखेको छ। यिनीहरू घर आइपुग्यौँ हामी चाहिँ। अब के मान्छे कुकुरले हजुर हजुर म छु यहाँ घरको धनी भन्दैछन्।
कसले हो पानी त ल्याउनु।
अच्छा दाजु अन्त यिनीहरू घर आइपुग्यौँ। निन चाहिँ हुनुहुन्न रहेछ, कति जानुभयो एकछिन आउनुहोस् होला। अनि दाजु चाहिँ हुनुहुँदो रहेछ, दाजु चाहिँ तर भुइँसी गोठाला जानु आँट्नु भएको होला। निन चाहिँ यहाँ तलतिर जानुभएको रहेछ सब्जी उ ल्याउनु। छर्नु भएको थियो सब्जी?
तल थियो अलिकति छरेको, यति भए पुग्छ होला नि भनेर नि।
पुग्छ नि। अब मासु कति केजी अरे?
मासु 3 केजी अरे,
3 केजी मासु कतिजना पुगिन्छ?
3 केजी
इस्कुसहरू उ गर्नु भएन होला है, खोजेन होला।
4 केजी प्याज भयो।
यसमा नि यो राम्रो रहेछ हौ है, राम्रो छ नि यहाँभन्दा। अन्त चाहिँ प्याज कलर रहेछ यतातिर। यसो केलाएर राख्नुपर्छ नि, धोएर फेरि उ गर्नुपर्छ। अन्त राईले यहाँ प्याज केलाउनु हुँदैछ।
सानो कर्दले मासुको छाला छुट्याउनु है, कर्दा यो हुन्छ कि अर्को ल्याइदिउँ?
ल यही हुन्छ, ल भयो न,
हुन्छ होला यस्तै नै।
यही लाग्छ होला हौ।
हुन्छ, औषधि अर्को भाँडा चाहिँ ल्याइदिन्छु ल।
ल गाह्रो छ हौ छोरी मान्छेलाई यो गर्नु परे। छोरा मान्छे चाहिँ त्यति सिपालु भइँदैन नि त। किमा भएर को काट्ने हो?
म त झन् काट्नु आउँछ, काट्नुपर्छ नि जस्तो हुन्छ त्यस्तै नि।
बेच्ने होइन के?
छैन रहेछ तल घर, मूल घरमा, निनीहरूको मूल घरमा छ कि?
हिजो अस्ति यहाँ राखिरहेको थिएँ, लाने भने हाम्रो साइडले कहाँ राखो राखो, त्यसको चप्पल लान्छु ल।
ए लानु न, जानु नि।
खोज्छु भेट्छु, भेट्यो भने ल्याउँछु, छैन भने ल्याउँदिनँ ल।
ल मोमो खाने मासु है, अब हड्डी केला चाहिँ सकिजान्छ क्या हो।
हड्डी नै रहेछ धेरै जस्तो, हड्डी मात्रै कि क्या छाला।
छाला पनि उबार्नै पर्यो। युनिसमा चाहिँ अहिले सुतिरहेछ, भित्र राख्यौँ जानु।
आउनु लगाएर
आउनु ल, आऊ न आऊ।
आइपुग्नु भयो स्यास्या र फ्याफी है।
खै यता तानु त्यसलाई
नदिन आउनु मान्छे नै
कतिखेर आउने हो जिना चाहिँ उता?
नआउने होला।
नआउने।
म गएको नि त्यहाँ एकछिन जान्छ कि भनेर।
के हुन्छ मामाले चाहिँ?
खै के हो, म त कुरेको छुइनँ।
है मासु चाहिँ हड्डी मात्रै रहेछ त्यतिखेर नि।
आइपुग्नु भएछ नानी चाहिँ यहाँ।
के कसले बनाएको है सुँगुर हेरौँ नि त, यो के हो नि? लक्ष्मी काकी चाहिँ आएर यहाँ इस्कुस तास्नु हुँदैछ।
Excuse me darling. पहिला पो कसले है हाँस्दा हाँस्दा हुँदा अरे मलाई भनेको भन्दा त्यो उयो पारीको त्यो दाइले चाहिँ यसो भनेर एक्सक्युज मी डार्लिङ भनेको अरे, मलाई पो भन्नु भनेर चाहिँ त्यो नाना चाहिँ हाँसेको हाँसेको हुनु अरे त्यो जस्तो।
जिना चाहिँ के रे है?
कि कहाँ
पर उनीहरू गोठमा यिनीहरू चाहिँ पहिला घर घर आउनुभयो, त्यहाँ कर जस्तो माग्नु के।
बनाइसकेको?
समाको रहेछ।
ए समा चाहिँ एकछिन मासु केलाउँदै चाहिँ जम्मा यति भयो साथीहरू, 3 केजी मासु चाहिँ हड्डीमा त्यति हो नि त्यसलाई त। यति मासु चाहिँ
काट्न लाग्दैछ कोरिया।
भाँडा लामा यहाँ मुमा यहाँ
अब दाइ छिसीकोले
भाँडा
पर्छ भने
काकीले चाहिँ इस्कुस तास्नुहुँदैछ। जिना चाहिँ आएन रहेछ, किन हो?
छैन आएन अझ।
एकछिन आउँछ नि,
एकछिन आउँछ कि।
मेरो यहाँ फोकानाले चिलाएर पुरै।
तर म भिजाउँछु ल यो बल्ल बल्ल
आऊ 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 चाटेन आउनु।
यो त
काकीले चाहिँ यहाँ आगो सक्नुहुँदैछ। अनिता चाहिँ उता धुनु गएको छ, के भन्छ प्याज।
पानीसँग पो धुनुपर्ने रहेछ हौ यो त।
यता हुन मित्रहरू हुनुहुन्छ आफ्नै आफ्नै काममा व्यस्त।
आफ्नै आफ्नै काममा अब
मेरो चाहिँ मासु बल्ल लुचिसकेर अब यस
काट्ने जिम्मा तपाईँको अनुमो काका।
हरेला बजार अब मान्नु पर्यो नि त।
हरेला बजार करेला व्यापार साथीहरू आउँदैछ यहाँ।
यहाँ अनिता राईले प्याज धुनुहुँदैछ।
अबिना राईले यता केलाउँदैछ यो यसको काल गर्ने त्यसो खरानी धेरै मन फुटे नाकमा भुट्टे न भुट्टे त।
काटेको अलिकति
मिले चाहिँ करेसो धुनुहुँदैछ। करेसो यो चाहिँ इस्कुसहरू ओर्ने
तोड्नुको लागि यहाँ नचलाएको धेर भयो, त्यसरी यो अलिअलि त्यो बस्यो नक
आफै कने झन् दिएको दिन खाने अनाको अस्ति टिममा गएको तिनीहरूलाई चाहिँ दाजु टिममा जाँदा
सबै छ त फुलहरू राख्दै यहाँ पुग्यो।
चाहिँ मन्जिताले चाहिँ मासु काट्नुहुन्छ अनि म चाहिँ प्याज काट्नेछु।
मेरो मासु, म चाहिँ मासुवाली।
मासु बाल्ने जस्तै
तपाईँको बिल्ली त दल्ने भयो साथीले।
बिल्लीलाई मार्नुपर्छ, बडै केमा पुग्दैन नि बिल्ली पनि मिसाउनुपर्छ। ए
यसो नयाँ ऊ खाइदिउँ न।
50 वर्ष बाँच्नेमा 30 वर्ष मात्रै बाँचिन्छ है, फेरि यही खानु मन लाग्छ है।
ए छिटै मरिजाऊँ न।
तर चारै मरेको होइन, त्यो पाइँदैन।
न्युजमा हेरेर चाहिँ बुढी मान्छे भयो भने फ्याँकिदिने अरे डोको त बोकेर।
त्यही त लिउ हजुर
कालो न कालो छ, अर्को बरु म तात्छु ल।
अँ हुन्छ हौ, सिधाइसी
अर्को पनि छ।
अर्को पो त्यो चारो काट्ने
बिल्ली चाहिँ ढुट्टै हान्ने भयो अब।
हुन्छ हौ, त्यही हुन्छ दिदी।
हो,
सिधाले अरू बेला मासु काटिरहेकै त होला नि।
मासु त गरम मासु त
पैसा ए हामी चाहिँ सकौँ न।
मरिन्छ बाँचिन्छ, पैसा कमाएर मात्र हुन्छ, भरे साथी मरिगइन्छ।
त्यही त।
पैसा कसले खाइदिने?
त्यो ऋणहरू चाहिँ कसले तिर्दिने मरिगयो भने?
अब साथमा हुन्छ होला हाम्रो पनि यसो 5-5 लाख त यसो चाउरीहरू त हुन्छ होला नि।
म नि इटु खाने नखाने
छोरा
मेरो चाहिँ ऋण कसले तिर्दिने मरे पनि? मेरो बुढालाई बाँध्नु आउँछ होला।
को पनि सबैले नै तिर्नु आउँछ। ए ऊ गर्छ नि।
लोकल हज खानु है चाहिँ खाने बक्रासीको चिसासी बलुन
फेरि अनि त खुरु खाइ के
ए छोड्नु न, छोड्नु, खाँदै गरोस् न, खाओस्
ल त्यो हो नि हिपो
दुमै मनान्छ।
खाओस् न।
लु त्यहाँ माथिभित्र छ, निकालेर खाऊ है।
खान्छु, तपाईँ खानु होइन अहिले भरे हामी तिर्ने बेला चाहिँ हामी धेरै तिर्नु हो।
ल खान्छु न म उयो गर्छु तिर्ने बेलामा मै धेरै तिरौँ ल।
कतिको राख्नु है नाना यो मसिनोमा?
खानु नि तपाईँ पनि।
ल त्यहाँ अर्को गरेर खाऊ।
मेरो साथी भयो, साथी त नजिकमा।
रोटी रहने हो।
तर त हामीलाई सम्झिँदैन त।
अँ भेटिँदैन है लु, अहिले तपाईँ सम्झिँदैन, आज
अपुई
हाम्रो त्यो
के भन्नुभएको अरे?
अस्ति लिनु है आलु काँक्राहरू भनेको त यति त अनुहारै ल्याउँदैन।
म ए ल कहिले?
अस्ति भनेको चाहिँ बिर्सिनु भयो कि
ए आजको लागि?
होइन नि, खान आउनु है भनेको नि लिनु जानु नि।
ए के गर्दा के गर्दा गोठमै रात पर्छ हौ।
साँच्ची नै हो नि, नानीको कपडा धुँदा
अन्त यता फर्कु कोही कपडा धुँदा आफ्नो धुनै भ्याइँदैन हौ काकी।
नानीको कति चिन्ता नि त कता गयो निस्केर ऊ फोन हेर्दै बसेको। अघि नाना यो ढोक्रो सबै।
प्लास्टिक।
ए झन्डै कुहिन्छु
नानीलाई हेर्नु है।
के बजाउनु?
केमा यहाँ फेरि उसले काट्नुहुँदैछ काकीले, मैले चाहिँ नानी उठेर काटिनँ, थोरै बाँकी थियो।
हे भगवान्, ए हामी यहाँ के त्यो टिकटकवाले ए भगवान्,
यहाँ उसले आशिका र ए आशिका रे के भन्छ अनिता राईले चाहिँ काट्दैछ प्याज। ठिक छ नि त, त्यस्तो भुइँमा बसेर।
ठिक छ। आँखा पोल्छ यहाँ नै फुलमा पोलेको छैन क्या?
फेरि मैले त्यसले पोलेको छैन मलाई चाहिँ।
बनमालाको पिठोको मोमो बनाइ खानुपर्ने कस्तो हुन्छ नि?
अच्छा खोइ ल
यहाँ हाम्रो काकी चाहिँ रुनु हुँदैछ काकाको सम्झनामा।
ए बुढा छिटो आउन।
हाम्रो निनी यहाँ पिठो मुछ्नु हुँदैछ,
ऊ दुई जेनको कुरा होला।
कि यो नसक्ने भन्ने।
पिठो मुछ्नु हुँदैछ।
करेला बजारमा करेलाको व्यापार भने जस्तै हामीले त यहाँ मोमो पकाएर खाउँला भनेको आज बहिनीहरूसँग।
करेला व्यापार।
यहाँ एक डल्लो यहाँभित्र छ।
निनीले चाहिँ आधै मुछिसक्नुभयो, हामी फेरि यहाँ थोरै मुछ्नु हुँदैछ। हाम्रो निनीले चाहिँ म यहाँ दुई दुईवटा क्यामेराबाट खिच्दैछु।
आधी मुसिसकेर छोरो त्यसो नगर।
फेरि यहाँ हाम्रो काकीले चाहिँ सब्जी काट्नुहुँदैछ, साग, रायो साग।
कहाँदेखि ल्याउनु भएको नाना राई?
काकीले चाहिँ यहाँ सब्जी काट्नुहुँदैछ, रायो साग, यो पनि मिसाउने हो हामीले चाहिँ।
यो चाहिँ
यहाँ हाम्रो यस्तो दामी छ।
कस्तो राम्रो साग। फेरि जिउरामा त यो हामी खाँदै फेरि डिस्कातिने त यो।
ए नहसाउनु न, सबैको उस्तै छ नि। आज सुदेव त बिग्रेछ बिहानदेखि, के भयो?
बसान्छ छैन।
किन बे पसिना।
यो गर्नु है।
ए साथीहरू, हाम्रो चाहिँ यहाँ मोमो मसला अनि मिट मसला
हुन्छ हौ नाना, प्याज त हेर्नु त।
हो
ओ हुन्छ होला मान्छे त हेर्नु त।
छियो होला हौ, छियो होला हौ।
यो यिनीहरू नखाउ
काकीले चाहिँ यहाँ किमा मुछ्नुहुँदैछ,
तर किमा चाहिँ आज धेरै जस्तो उ गर्छ हाम्रो।
म मसला खोलेर लगाइदिन्छु है।
अहिले पखाने
यो मोमो मसला
मोमो मसलाहरू
मसला कति भएको छ?
कति हालेको?
यो यहाँ लगाइदिउँ है।
यही पिट्काएर त्यहाँ लाउने होला
यो
हजुर।
किमा त्यसमा
ओए अँ छानो यम यही।
चिल्लो न चिल्लो
ए म खोलिदिन्छु अहिले पक्नु नि।
के गर्नुपर्ने रे?
रुम
लगाएको थियो यता राखेको मैले।
पिठो त अलिक गिलो भएको छ।
तिमी त तेल लगाऊ हो, त्यो त भइहाल्छ हो।
मैले हात
सुकिजान्छ होला, तेल लगाऊ न।
के म ओमा राख्नु पऱ्यो के भन्छ, अलिक गिलो भइसक्यो पिठो त।
गिलो भएछ हो, म त झन् चाम्रो भयो होला भन्दैछु।
अहिले गरौँ अनि अहिले भएन भने फेरि गरौँ न।
गिलो भयो भने त
के अलिक पिठो हालेर चाम्रो बनाऊ।
अहिले होस् न, अहिले ट्राई गरौँ कतिको हुन्छ।
के हो?
हाम्रो पुरी होला, त्यो अलिक ढिलो भएछ पिठो भइसक्यो। ट्राई गरौँ, ट्राई गरेपछि नि भइहाल्यो। फेरि तिनीहरूले पिठो लगाऊँ अनि उ गरौँ न।
तर पिठो धेरै भयो जस्तो छ होला नि। केमा नाम लगाएको, केमा राख्नुको?
यहाँ राखौँ हो है, सफा छ होला कि जस्तै रहेछ। केमा राख्नु नि?
है
आयो है डन
आयो
आयो। केमा राख्नु नि नाना?
केमा?
ऊ के बेलेको ऊ दादा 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 आउनु गए।
ए त्यो त्यही प्लास्टिक हुँदैन। मेरो ऊ बनाएर फ्याँकेर हुन्छ न पल्लो अहिले झिकाउने त्यो केटीले टेक्छ नि।
छियो ल
नपिया
म त्यो चम्ची निकालेर है
चम्ची एउटा चम्ची निकालेर तपाईँ पटाउनु थाल्नु न।
के छ त?
तर बेर उ नै भयो नि, उयो बेराउने भयो नि भयो।
हुन्छ।
रिया बुन बाहिर बुन हेर ल,
म उल्टो पल्टाउँछु जस्तो छ।
के भएको?
बाहिर बुन हेर है भनेको के
एक्जाम कस्तो भयो रिया?
हजुर
एक्जाम कस्तो भयो?
राम्रो भयो होला।
दिएको तर मिसहरूले लाइन बस भनेर राख्नु भएर बसेको लाइन।
हो
हामी ब्याडमिन्टन खेल्दै थियौँ।
कविताहरू पनि
कमल बाजे आउनुहुन्थ्यो।
ए
हामी ब्याडमिन्टन खेल्दै थियौँ कि।
अचार नि बनाउने काम है।
ल
अचार खोर्सानी तैँले मात्र हो।
खुर्सानी छ।
यहाँ बनाउनु त लैजाऊ ल, यहाँ छुन्छ, यहाँ आउनु नदिनु ल, भाइले उ गर्छ।
साप्तेन पर जान यति सुन्दैन त।
उता जाऊ, उता जाऊ, उता।
उता जाउँ भाइ भन न।
उता जाऊ, उता जाऊ, उता जाऊ।
हेलो
अनि चाहिँ यो बुनाइ पुगेर
हजुर, मम्मा पकाउनु यहाँ।
मलाई पनि पैसा देऊ न, 1 लाख हान्छ खेला।
कहाँ खेल्ने अरे तिमीहरू?
बुढाहरू त हेर न।
भयो होला है त्यो त।
अब यो
अब लाउँदा हुन्छ ठुली।
नि अब भोरै होला अब।
दिनुपर्ने पैसा त्यसले
बिनी हौ भन नि हौ।
भिडियो
धुवाले नै भएन, ऊ बस्दैसक्नु भयो।
धुवाले के यो आगो फुक्दा नभन्नुपर्ने कि नि।
साथीहरू हाम्रो मोमो चाहिँ निन्ले बसिसक्नु भयो। अनि भित्र चाहिँ कस्तो बेसी धुवा रहेछ, कस्तो चिनेन नै हौ। मेरो पिठे फेरि बनाएकै हुनु त काकी। मोमो बनाएको सबैले देख्नुहोस् न। यहाँ चाहिँ काकीहरू, छेनबुङहरू, सबै बाजेहरू, देमार सबै आइसक्नु भयो साथीहरू।
नानी
यति दिनु नि, यति हामीलाई पनि यति भयो, औषधि भयो बाजे।
पाठा
यहाँ नि दिदी एकचोटि
ठुलो ठुलो त्यत्रो भनेको
हाम्रो मोमो पकाउनु पकाउनु। यो गिचुको काम हो।
मैले बनाएको नि कपाल।
आगो भएन हौ तिमीहरूको मोमोको छ्या।
अब बुढो अनि यहाँ डढेर डढेर आगो न ऊ गरेको।
घिनलाग्दो भयो क्या तिमीहरूको आगो न।
हाम्रो चाहिँ मोमो पाएको।
दुवा के?
नगएर सबभन्दा अगाडि मोमोको हो नटिका त ही
ए
फर्कामा नुनको
नपेका मपेका सेने।
कहाँ नि ऊ यो तेल यहाँ ढल्ने तेल
अन्त हिचो अब लग कसकोमा ल
यो अचार लगा त तैँले यहाँ उमा
केमा? म त मेरै थाल खान्छु।
सोसीको न सोसीको तुई यो तेरो थाल फेरि दिउ सारी
इङ्ने छ्या कामना काज चिमावा।
भिडियो
ए खोटाङ्गे रैनीहरूले बनाएको पो त हो।
म चाहिँ भोजपुरे यहाँ।
दै यता पेलेले ए मेरो ठुलो मान्छेले पहिला दिइहाल्नु त।
हेर्न
देऊ त लुका त।
त्यो माथि निकाल अर्को।
म भुन्टी छु भने थाहा छैन के के हो।
म भन्छ अरू म भन्छ अरू गर्नु नि।
खुवाउँदैन थिएँ कुचुकुले। आज मोमो ठुल्ठुलो भयो नि,
अर्को चाहिँ म
छैन, म यत्रो छु।
यति यत्रो खायो भने अगाडि
नाना हेर्नु भन अर्को
ऐमैहरू मटको लिएर आएँ मैले।
यो निस्ला र उसलाई सेलाइदिनु पर्छ
यहाँ खाँदैछ।
एकछिन सेलाइ यहाँ प्लेटमा दिनालाई सेलाइदिन्छु ल।
बुने दिए मम्मी एउटा दिउ। यहाँ बुनु।
लु यता
यता लक्ष्मी आन्टी म ठ्याक्कै पुग्यो त।
नि हिजो यहाँ अलिकति देऊ देऊ त।
हुन्छ खानु है,
हुन्छ
अनि त राईको यो
हुन्छ
लौ न मोमो चाखिहालौँ न के त्यो
खानु है, लु खानु है।
खै छिमेकीले
अस्पतालमा हड्डी हड्डी खाएको भेटेँ त।
माथिको लागि झार्नु पर्छ नि आन्टीलाई पिराइ पुग्यो नि त पिरा पर
हुन्छ आमा।
यहाँ पो कस्तो नि त फेरि कस्तो छ
आत्तेरी भन्नु
यिनीहरूले बनाएको कस्तो छ त, छेत्रीनीहरूले के जस्तो छ कि
अचारमा
अचारमा पनि कडा छ।
कसरी खानु यो चुरीको मात्रै छ त है।
हुवा चाहनु हुवा हातले सजिलो है, आफ्नो हात जगना
भुले टिप न।
अब टिप्दैन ए के कुन चाहिँ नि त्यो फेरि
जुन चाहिँ भए पनि जुन चाहिँ भए पनि खानु है, खानु
कसले मुला रोप्नु भयो? आज मुला रोप्यो भने हल जत्रो फल्छ अरे।
मुला त हाम्रो त त्यही होस् न,
तिमीलाई चाहिँ खसी झर्दैछ।
अहिले
त्यसो गर्नु हुँदैन। है ठुलो त मान्छे हामी चाहिँ हगै छ,
मैले पर
खानु है, खानु
हामी चाहिँ हगै जाउँ।
धरानमा बुढा सुब्बाको तल्लोमा कि 60वटा मोमो खाएर पनि नआएको।
बेब्बोको भाइरल मोमो नि त
उयो एक प्लेटमा 10वटा 6 प्लेट खाँदा पनि।
पैसाले दिउ त होइन खा।
देऊ न, नि थाहा त
खाओस् न।
म छ यहाँ
थाहा न पर यो निस्मालाई पनि लगाइदेऊ
यहीँ छ।
खायो भने 60वटा खायो।
एकछिनमा हौ नाना, एकछिनमा खानु न तपाईँ।
थाहा न नि थाहा न म त
थाप्नु नि, खानु नि। नखानु अब सबै फुटेछ है मोमो त।
खाने बेला बोल्नु भयो क्या।
हामी चाहिँ मोमो खाँदैछौँ बनाएर पनि, कोही कता कोही कता।
कोही कता कोही कता, म चाहिँ मन्दिरको अन्डोइमा परेको छु।
ग्लासहरू पनि छैन। कोही कता कोही कता, हामी चाहिँ उहाँ चाहिँ ऊ लक्ष्मी आन्टीको कन्ठमा।
कोही कता कोही कता, हामी चाहिँ यता। यो बेसमारी किमा चाहिँ के साथ निस्किएको थियो नि।
हामीले चाहिँ मोमोहरू खाइसक्यौँ साथीहरू।
ओइ हात
अनि अब यस्तै हो आजको भिडियो हाम्रो चाहिँ।
कसले त्यो निधार चुम्काउनु लगायो? यो कसले सिकायो?
मान्दैछ।
ए कता।
हेलो साथीहरू, आज चाहिँ हामीले मोमोहरू खाएको, अनुहारभरि पिठो पिठो भएको होला। अनि आजको भिडियो चाहिँ हाम्रो के कस्तो भयो, अब भिडियो त राम्रो भएन होला, अनि राम्रो खिच्नु पनि पाइएन नानीले गर्दा। अनि त्यस पछाडि आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँदैछु, फेरि अर्को भिडियोमा आउने नै छु। आजको लागि यति नै, बाई।